डोटीको शिखर नगरपालिका वडा 10 र 11लाई जोड्ने सेती नदीमा निर्माण भइरहेको बाने डुङ्ग्रीसैन पक्की मोटरेबल पुलको निर्माण कम्पनी समयमा काम गर्न असफल भएको छ। 2071 सालमा भएको ठेक्का सम्झौता अनुसार 2074 साल असारभित्र पुलको निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर सम्झौताको म्याद सकेर झण्डै 19 महिना बितिसक्दा पनि पुलको निर्माण प्रगति जम्मा 10%मा सीमित छ। 338.9 मिटर लामो पुलको 23 करोड 20 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको हो। तर अहिलेसम्म पुलको दुवैतर्फ अपुरो रूपमा पिल्लर हाल्नु बाहेक अन्य कुनै काम भएको छैन। पुल निर्माणका लागि ल्याइएका निर्माण सामग्री पनि अलपत्र पारिएका छन्। ठेकेदारको लापरवाहीका कारण पुल निर्माण अलपत्र पर्दा स्थानीय बासिन्दा शास्ति खेपिरहेका छन्। सेती नदी पारी 7 नाली, पश्चिम चौकी तलरा लगायत दर्जनौं गाउँका स्थानीयलाई जिल्ला सदरमुकाम सहित सुदूरपश्चिमका अन्य जिल्लासम्म जान सेती नदीमा जोखिम मोलेर ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ।
तपाईँको 70 सालदेखि स्टार्ट चाहिँ काम सुरुवात भएको थियो होइन। बिचमा चाहिँ विविध कारणवश कहिले चाहिँ ठेकेदार नहुने, कहिले चाहिँ मेसिनहरू नहुने र चाहिँ हामीलाई चाहिँ आवत जावत गर्नुको लागि पनि धेरै समस्या छ होइन। यो कुरा चाहिँ सम्बन्धित एउटा राज्यले नबुझेपछि, सम्बन्धित एउटा ठेकेदारले नबुझेपछि यहाँको स्थानीय मान्छेले के गर्छ त?
हामीलाई समस्या भए भन्दाखेरि आउन जान समस्या भइरहेछ र यहाँ अब ठेकेदार पक्ष र लगायत यहाँको राज्य व्यवस्थाले यसमा ध्यान नदिएको छ। अब धेरै जनताको गुनासो कस्तो छ भने चाहिँ यो पुल छिटो बनिदिए भए यहाँको बेरोजगार समस्या पनि हट्थ्यो होइन।
ठेक्का सम्झौता भएको 3 वर्षमा निर्माण सम्पन्न गर्ने भन्दै 2071 साल असार महिनामा पप्पू राजेन्द्र जेबी धनगढी कैलालीले निर्माणको जिम्मेवारी पाएको थियो। समयमा काम नसक्ने ठेकेदारलाई सडक विभाग र त्यस अन्तर्गतका डिभिजन कार्यालयले कारबाही गर्नुपर्ने हो। तर डिभिजन सडक कार्यालय डोटीका कामु प्रमुख बलिराज मल्ल ठेकेदारको लापरवाहीका कारण पुल निर्माण नभएको बारे आफू जानकार रहेको भन्दै अब छिटो काम सुचारू गराउन कडाइका साथ प्रस्तुत हुने बताउनुहुन्छ।
यो अत्यन्त महत्त्वपूर्ण सेती नदीको उसमा रहेको चाहिँ बाणडुङ्ग्रीसैनको पुलको कुरा गर्नुभयो। यो पुल चाहिँ नि प्रिस्टेस आरसी ब्रिज हो क्यारे। यो अत्यन्त चाहिँ यसको काम द्रुत ढिला भइरहेको छ, यसमा म पनि सहमत छु। अहिलेसम्म चाहिँ हुनुपर्ने काममा यसको चाहिँ दुईटा एभ्रिमेन्ट बाहेक अरू काम भएको देखिँदैन। म पनि भर्खरै आएको अवस्था छ। निर्माण कार्यमा ढिलाइ गर्ने म्याद सिद्धिएका ठेकदारहरूलाई हामी चाहिँ अत्यन्त कडा रूपमा प्रस्तुत हुँदैछौँ।
तर यता निर्माणको जिम्मा पाएको ठेकेदारले भने नदीको बीचमा पिल्लरका लागि जग खन्दा चट्टान भेटिएको भन्दै पन्छिने गरेको छ। विकास निर्माणको काममा सरकारका जिम्मेवार निकायले ठेकेदारलाई अनि ठेकेदारले विभिन्न बहाना देखाउने गैर जिम्मेवारीको एउटा प्रवृत्ति हो। ठेकेदार जिम्मेवार नभए उनीहरूलाई र मिलेमतो गरेको भए सरकारकै निकायलाई समेत दण्डित गर्ने अवस्था नभए त्यसले गलत प्रवृत्तिलाई प्रश्रय दिने पक्का छ। विमल जैरू, डडेलधुरा।